ममता काफ्लेकी आमा पुगिन अमेरिका। हो दर्शकबिन, अमेरिकामा बेपत्ता नेपाली महिला ममता काफ्लेकी आमा गीता र उनका दाजु भर्जिनिया पुगेका छन्। काफ्लेको मृत शरीर लुकाएको आरोपमा ममताका श्रीमान नरेश भट्ट थुनामै छन्। यस्तोमा एक वर्षकी छोरी एक्लै भएपछि रेखदेख गर्न भन्दै काफ्लेको माइती पक्षले अमेरिका जान खोजेको थियो। दर्शकबिन, ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मन्सास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। लगतै काफ्लेको माइती पक्षले नेपाल स्थित अमेरिकी दूतावासका अधिकारीहरूसँग समेत भेट गरेका थिए। त्यसपछि उनीहरूले अमेरिका जाने प्रक्रिया थालेका थिए। भिसा लगायतका प्रक्रिया पूरा भएपछि गएको मंगलबार राति उनीहरू त्यसतर्फ गएको मामा सहकुल प्रसाद तिमिल्सिनाले बताएका छन्। दर्शकबिन, अमेरिका पुगिसक्नु भएको छ, त्यहाँबाट मेरो कुराकानी पनि भइसक्यो। 12 कक्षा सकेपछि बेङ्गलोरमा नर्सिङ पढिरहेका बेला सामाजिक सञ्जाल मार्फत उनको कञ्चनपुरका नरेश भट्टसँग चिनजान भएको थियो। दर्शकबिन, पछि उनीहरू प्रेम सम्बन्धमा जोडिए। त्यसपछि 2077 सालमा पनौतीमा धुमधामसँग नरेश र ममता बीच विवाह भएको थियो भने अमेरिकाको भर्जिनिया स्थित मन्सास पार्कबाट सम्पर्कविहीन भएकी नेपाली ममता काफ्लेको घरभित्रका केही तस्बिरहरू समेत सार्वजनिक भइसकेका छन्। उनको बेपत्तामा श्रीमान नरेश भट्टको हात रहेको भन्दै मन्सास पार्क प्रहरीले भट्टराई थुनामा लिएको थियो र अदालतमा शरीर लुकाएको आरोपमा भएको सुनवाईका क्रममा अदालत समक्ष पेश गरिएको तस्बिरहरू सार्वजनिक भएको हो। दर्शकबिन, स्थानीय अनलाइन समाचार पोर्टल fox5.com ले सार्वजनिक गरेको तस्बिरहरूमा भट्टको कोठाभित्र कार्पेट र बाथरुममा रगतका टाटाहरू देखिन्छन्। ममता 15 साउनबाट सम्पर्कविहीन भएकी थिइन् भने घरमा भारी मात्रामा रगत बगेको सहितका तथ्यहरू फेला परेपछि मन्सास पार्क प्रहरीले 7 भदौमा नरेशलाई पक्राउ गरेको थियो। दर्शकबिन, नरेशलाई पक्राउ गरेर लैजाँदा मन्सास प्रहरीका अधिकारीहरूले घरबाट कार्पेट पनि लगेका थिए। अदालतमा भएको सुनवाईका क्रममा अभियोजक तर्फका वकिलहरूले गरेको बहस अनुसार ममता जीवित नभएको प्रहरीले निष्कर्ष पहिला नै निकालिसकेको थियो भने अहिले अधिकृतहरूले कोठामा रगत भए नभएको पहिचान गर्न ब्लू स्टार प्रविधि प्रयोग गरेका थिए। त्यसअनुसार रगत भएको स्थानमा अँध्यारो पारेर हेर्दा निलो रङ देखिन्थ्यो। यसरी जाँच गर्दा जति रगतको मात्रा देखिएको छ त्यसको आधारमा उनी जीवित हुने सम्भावना नरहेको अधिकृतहरूले बताएका छन्। तर भट्ट पक्षका वकिलहरूले भने शरीर बिनै गम्भीर अभियोग लगाइएको भन्दै जमानतमा छाड्न माग गरिरहेका छन्। यद्यपि अभियोजक तर्फका वकिलहरूको बहस सुनेपछि नरेश समाजका लागि खतरा हुन सक्ने भन्दै उनलाई थुनामै राख्ने आदेश भएको छ। दर्शकबिन, अदालतमा भएको बहसका क्रममा अभियोजक तर्फका वकिलहरूले प्रहरी अनुसन्धानको क्रममा नरेशले घटनाको केही अघि श्रीमतीको मृत्यु भएको कति समयपछि बिहे गर्न सकिन्छ भनेर समेत गुगल सर्च गरेको फेला परेको बताइएको थियो। ममता सम्पर्कविहीन भए लगतै उनले आफ्नो कार बिक्री गरेको पनि अनुसन्धानमा खुलिसकेको छ भने उनले घर पनि बिक्री गर्न खोजेका थिए। ममता र नरेश बीच सामाजिक सञ्जालबाट चिनजान भएर 4 वर्ष अघि विवाह भएको थियो। पछिल्लो समय उनले घरमा आफू विरुद्ध हिंसा भइरहेको भन्दै साथीहरूलाई समेत सुनाएकी थिइन्। दर्शकबिन, उनले सम्बन्ध विच्छेद गर्ने बारे समेत छलफल गरिरहेको पाइएको छ। त्यसबीचमा यो घटना भएको हो। उनीहरूको 1 वर्षको छोरी समेत छिन्। छोरीको रेखदेखका लागि काभ्रेको पनौती स्थित ममताको माइती पक्षबाट आमा र दाई अमेरिका पुगिसकेका छन्। केराबारीमा भेटियो दुई छोरीको शव, आमा भने फरार। दर्शकबिन, शनिबार दिउँसो मोरङको सुन्दर हरैसामा एकै घरका दुई नाबालिकाको शव भेटिएको छ। सुन्दर हरैसा नगरपालिका 7 स्थित नारायण नेउपानेको केरा बगानभित्र दिउँसो 4:30 बजीतिर नाबालिकाहरू मृत फेला परेका हुन्। मोरङका प्रहरी प्रवक्ता डीएसपी ज्ञानेन्द्र बहादुर बस्नेतले धनकुटा घर भएका 31 वर्षीय अर्जुन कार्कीका छोरीहरू 1 वर्षीय अर्पणा कार्की र 3 वर्षीय आइका कार्की मृत फेला परेको जानकारी दिएका छन् भने अर्जुनकी पत्नी श्रीमती 29 वर्षीय अस्मिता नेउपाने सम्पर्कविहीन छन्। केराघारीभित्र दुई बालिका मृत फेला परेपछि स्थानीयले प्रहरीलाई खबर गरेका थिए। दर्शकबिन, धनकुटाको पाखरीवास नगरपालिका 4 डिकुरेका अर्जुन केही समय यता पत्नी र दुई छोरी सहित मोरङको सुन्दर हरैचा 7 मालती टोल स्थित दिदी सीता रेग्मीको घरमा बस्दै आएको प्रहरीले जनाएको छ। प्रहरीका अनुसार अर्जुनले नजिकै नयाँ घर पनि बनाउँदै थिए। बन्दै गरेको घरमा पानी नहालेको विषयमा उनीहरू बीच विवाद भएको प्रहरीले बताएको छ भने छोरीहरू 1 वर्षीय आइका र 3 वर्षीय अर्पणा कार्की हिजो दिउँसो एकै ठाउँमा मृत फेला परेका हुन्। स्थानीय नारायण नेउपानेको केरा बगानभित्र दिदी आइकाले बहिनी अर्पणालाई अंगालो मारेको अवस्थामा शव भेटिएको बेलबारी प्रहरीले जनाएको छ। दर्शकबिन, आमा अस्मिता भने अहिलेसम्म सम्पर्कविहीन रहेकाले खोजी भइरहेको इलाका प्रहरी कार्यालय बेलबारीका इन्सपेक्टर तेजबहादुर दाहालले बताएका छन् भने उनीसँग शुक्रबार साँझ पत्नी अस्मिताको विवाद भएको प्रहरीले पत्ता लगाएको छ। पतिसँग विवाद भएपछि नाबालिका छोरीहरूलाई लिएर राति 8:30 बजेतिर अस्मिता हिँडेको प्रारम्भिक अनुसन्धानबाट खुलेको डीएसपी बस्नेतले बताउनु भएको छ। दुवै नाबालिकाको शव अंगालो मारेको अवस्थामा भोलिपल्ट फेला परेको, दिदी आएकाले बहिनी अर्पणालाई अंगालो मारेको अवस्थामा शव भेटिएको हो। सम्पर्कविहीन रहेकी आमा अस्मिताको खोजी तीव्र डीएसपी बस्नेतले जानकारी दिएका छन्। दर्शकबिन, घटनाको प्रकृति हेर्दा दुवै बालिकालाई विष खुवाएर मारे जस्तो देखिने उहाँले बताउनु भएको छ। बालिकाको शव फेला परेको स्थान नजिकै कीटनाशक औषधि मेटासिडको बट्टा फेला परेको छ। बाहिरी चोटपटक देखिएको भने छैन। घटनास्थलमा मेटासिडको बट्टा फेला परेको हो। बस्नेतले भनेअनुसार दिदीले बहिनीलाई अङ्गालो मारेको अवस्थामा शव केराबारीमा भेटिएको हो। घटनास्थलको प्रकृति हेर्दा विष खुवाएर हत्या गरे जस्तो देखिन्छ। छोरीहरूलाई विष खुवाएर आमा सम्पर्कविहीन भएको हुन सक्ने प्रहरीको अनुमान रहेको छ। यद्यपि अनुसन्धानपछि र आमा फेला परेपछि वास्तविकता पत्ता लाग्ने बस्नेतले बताउनु भएको छ। बालिकाका बुबा अर्जुन प्रहरीको सम्पर्कमा छैनन् भने प्रहरीका अनुसार निर्माणाधीन घरमा पानी लगाउने विषयलाई लिएर पति पत्नी बीच विवाद भएको पाइएको छ। आफूसँग विवाद भएपछि दुई नाबालिका छोरी लिएर पत्नी हिँडेको भनेर अर्जुनले भनेका छन्। नाबालिकाहरू अहिले मृत फेला परेका हुन्। प्रहरी स्रोतले भनेअनुसार यसअघि पनि पतिसँग विवाद हुँदा अस्मिताले नानीहरू लिएर हिँड्ने पुनः फर्किएर आउने गरेको पाइएको बताएका छन्। घटनाको प्रकृति हेर्दा विष खुवाएर दुवै बालिकाको हत्या गरेको देखिएको प्रहरीको प्रारम्भिक अनुसन्धानबाट खुलेको छ। बालबालिकालाई चोर्न सिकाउने अचम्मको स्कुलहरू। दर्शकबिन, विद्यालय भन्ने बित्तिकै विद्यार्थीहरूलाई असल शिक्षा दीक्षा संस्कार तथा अनुशासन सिकाउने विद्याको मन्दिर भन्ने बुझिन्छ। हो दर्शकबिन, झट्ट सुन्दा पत्या नलाग्ने यो घटना भारतको मध्य प्रदेशको हो, जहाँ राज्यमा पर्ने तीनवटा दुर्गम गाउँहरू चाहिँ चोर स्कुलका कारण कुख्यातमा छन्। ती गाउँमा रहेको स्कुलहरूमा 12 वर्षका बालबालिकाहरूलाई अनुभवी तथा पेशेवर अपराधीहरूले पकेटमारी, चोरी र डकैती गर्ने तालिम दिन्छन्। स्थानीय काडिया, गुलखेडी र हुलखेडी गाउँमा चोरीको तालिम दिने त्यस्ता स्कुलहरू छन्, जहाँ ती गाउँ मध्य प्रदेशको राज्यको राजधानी भोपालबाट करिब 120 किलोमिटर टाढा छन्। ती स्कुल बाल अपराधीहरूको नर्सरीका रूपमा परिचित छन्। समाचार अनुसार यहाँका अभिभावकहरू आफ्ना सन्तानलाई भिडभाड भएका ठाउँमा गएर पकेटमारी गर्ने, झोला खोसेर भाग्ने, डकौती गर्ने, बैंक खाता चोरी गर्ने, प्रहरीबाट बस्ने र समातिए पिटाई सहने जस्ता कला ब्ल्याक आर्टहरू सिकाउनका लागि 2 लाखदेखि 3 लाख भारसम्म ट्युसन शुल्क तिरिन्छ। हो, पत्याउनु भयो त? आखिर चोरी गर्नकै लागि यस्तो स्कुल कसले पढाउँछ भन्ने पक्कै पनि तपाईहरूको मनमा कुरा आएकै होला। हो दर्शकबिन, यस्तो क्रियाकलाप सिकाउनका लागि उनीहरूको घर परिवारले नै 2 देखि भारु 3 लाखसम्म तिर्ने गरेको पाइएको छ। हो दर्शकबिन, कथित चोर स्कुलहरूले भारतको इतिहासमा सबैभन्दा कुख्यात अपराधीहरू उत्पादन गरेका छन्। परिवारहरूका लागि खोजी गरिन्छ जो आफ्ना बच्चाहरूलाई उचित शिक्षा दिन असमर्थ छन्। त्यहाँ आपराधिक समूहको नेताहरूसँग भेटघाट गरी आवश्यक ट्युसन शुल्क तिरेपछि अभिभावकहरूले आफ्नो सन्तानलाई एक वर्षको लागि आपराधिक कलाको तालिम लिन पठाउँछन्। हो दर्शकबिन, त्यहाँ बालबालिकाहरूले विभिन्न सिपहरू सिक्छन् र आपराधिक जीवनका लागि तयारी गर्छन्। ती स्कुलबाट पास भएपछि र सो समूहमा सामेल भएपछि सम्बन्धित विद्यार्थीका परिवारले आपराधिक समूहको नेताबाट आफ्ना सन्तानको पारिश्रमिक स्वरूप वार्षिक 3 देखि 5 लाख भारसम्म पैसा पाउँछन्। वास्तवमा ती दुर्गम भारतीय गाउँहरूमा अपराधले गहिरोसँग जडा गाडिसकेको छ। दर्शकबिन, यद्यपि प्रहरीलाई त्यहाँ हुने गतिविधिहरूबारे थाहा छ, तथापि समुदायले नै आपराधिक समूहलाई जोगाउने हुँदा पुलिस एक्लैले केही गर्न सक्दैन। गाउँलेहरूले अपराधी पक्रिन आउने पुलिसको प्रतिकार गर्ने गरेका छन्। प्रहरीका अनुसार आरोपितलाई पक्राउका लागि गाउँमा जाँदा ठूलै संख्यामा प्रहरी बल जानुपर्छ। आपराधिक समूहले खास गरी 17 वर्ष मुनिका नाबालिगहरूलाई आफ्नो गतिविधि सञ्चालन गर्न प्रयोग गर्छन्। दर्शकबिन, उनीहरू चोरीमा अत्याधिक तालिम प्राप्त र सिपालु हुन्छन्। अनौठो त के छ भने ती ग्रामीण चोर स्कुलहरूमा तालिम लिने अधिकांश बच्चाहरू गरिब परिवारका हुन्छन्, तर उनीहरूलाई स्कुलमा कसरी धनी परिवारहरूसँग घुलमिल हुने भनेर सिकाइन्छ, ताकि त्यसरी सिकाइएका बालबालिकाहरू धनी मान्छेहरूसँग नजिकन सकुन् र मजाले चोर्न सकुन्। तिनीहरू प्राय विवाह जस्ता विशेष कार्यक्रमहरूमा घुस्छन्, जहाँ उनीहरूले पाहुनाहरूको पकेट मार्नुका साथै गहना चोरी तथा अन्य ठूला डकैतीहरू समेत गर्न सक्छन्। प्रहरीका अनुसार ती तीन गाउँका 2000 भन्दा बढी व्यक्तिहरूका करिब 8000 मुद्दा भारतका विभिन्न प्रहरी चौकीहरूमा दर्ता भइसकेको छ। हस् त, एफडीसीएसटी हेर्दै गर्नुहोला। नमस्कार।